त एउटा एक्टिभ रेस्ट जस्तो भनौँ न, त्यस्तै गर्न अहिले बाध्य छौँ भनौँ।
साग आउँदासम्म पनि हल र म्याटको त निकै नै कुरा आएकै थियो होइन, हल र म्याट त्यतिखेर पनि थिएन।
हजुर।
त्यस्तो तयारीको माझमा पनि नेपालले उसुमा यति राम्रो सफलता अहिले।
हजुर। कुरा त ट्रेनिङ राम्रो भयो भनेपछि गेम राम्रो हुन्छ भन्ने त सबैलाई थाहा छ, तर त्यो नलेज हुँदाहुँदै पनि अब एउटा व्यवस्था भनौँ न, व्यवस्था नै भन्छु म त, वास्तै नदिएको जस्तो कि। अब यस्तो स्थिति छ, अब यस्तो स्थिति हो भने अब भनेर अब उहाँले नै भन्नुभयो। अनि त्यसपछि मलाई अब 2070 सालमा चाहिँ हाम्रो 9th national उसु च्याम्पियनसिप भएको थियो। अनि त्यो गेम चाहिँ म खेल्दिनँ नै भनेर, तर जुन इन्भाइरोमेन्टमा हामीले ट्रेनिङ गरिरहेका छौँ, जसरी हामीले ट्रेनिङ गरिरहेका छौँ, अब बाहिरको प्लेयरहरूलाई अब हामीले फलो गरिरहेका हुन्छौँ होइन, अब उनीहरूको ट्रेनिङहरू, उनीहरूको डाइटहरू, अब अहिले त अब इन्स्टा छ, फेसबुक, मैले अनि इन्टरनेसनल गेममा मेडल लिन्छु भन्ने होपले खेल्ने हो नि त अब त होइन। अब साफ गेममा मेडल हान्छु भन्ने एउटा होप थियो, अब भयो, अब टार्गेट त बढ्दै जान्छ नि त।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छौँ स्पोर्ट्स आवरमा र तपाईँहरू हेरिरहनु भएको छ एक्सन स्पोर्ट्स टेलिभिजन र एक्सन स्पोर्ट्स टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम स्पोर्ट्स our हरेक दिन यही समयमा हामी प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूसँग जोडिने गर्दछौँ। हामीसँग प्रत्येक दिन एउटा नयाँ गेस्ट जोडिनुहुन्छ र हरेक खेलबाट जोडिनुहुन्छ। यसै क्रममा आज हामीले हाम्रो स्टुडियोमा बोलाइसकेका छौँ नेपाली उसुका एउटा भरपर्दा र युवा खेलाडी, अझ भनौँ 13औं दक्षिण एसियाली खेलकुदमा उहाँको प्रदर्शन निकै नै शानदार रह्यो र ऐतिहासिक गोल्ड मेडल नेपाललाई उसुबाट उहाँले दिलाउन पनि सफल हुनुभयो। हामीसँग हुनुहुन्छ दीपक हमाल उसु खेलाडी र उहाँको यो खेल जीवन कसरी अगाडि बढिरहेको छ र अझै कसरी अगाडि बढ्नेछ यो सम्बन्धी यी सम्पूर्ण कुराहरू गर्नेछौँ आजको स्पोर्ट्स आवरमा। आउनुहोस् कार्यक्रममा दीपक हमालज्यूलाई स्वागत गरौँ। स्वागत छ दीपकजी तपाईँलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
अहिले त्यस्तो केही ट्रेनिङहरू केही चलिरहेको छ?
ट्रेनिङ अब अहिले चाहिँ सामान्य ट्रेनिङ भइरहेको छ।
सामान्य छैन, त्यस्तो टुर्नामेन्टहरूको लागि केही छैन तयारी?
हजुर। टुर्नामेन्टको तयारी भन्दा पनि अब हाम्रो गेम सकिएको लगभग 2 महिना जति हुन आँट्यो। अब हामी चाहिँ ट्रेनिङ गर्ने तर्खरमै छौँ होइन, भन्नाले अब त्यस्तो इन्भाइरोमेन्ट चाहिँ अहिलेसम्म मिलाउन सकेका छैन हाम्रो उसु महासङ्घले भनौँ न। किन भनेपछि हाम्रो चाहिँ अब यो नोभेम्बरमा एसियन च्याम्पियनसिप छ इन्डियाको दिल्लीमा।
ए
अब त्यसको लागि अब प्रिपरेसन गर्नुपर्ने। अब जुन गेमको बेलामा हाम्रो म्याट उता लगनखेलमा लिएर गेमको भेन्यूमा बिछ्यायौँ, त्यसपछि ल्याएर अब रङ्गशालाको अहिले त्यो स्टोरमा राख्नुभएको छ अरे। अहिले अब हल पनि छैन, म्याट पनि छैन। अब सामान्य अब आफै अब जे होस् दौडधुप गर्ने, अब जिउलाई अलिकति एउटा एक्टिभ रेस्ट जस्तो भनौँ न, त्यस्तै गर्न अहिले बाध्य छौँ भनौँ।
साग आउँदासम्म पनि हल र म्याटको त निकै नै कुरा आएकै थियो होइन, हल र म्याट त्यतिखेर पनि थिएन।
हजुर।
त्यस्तो तयारीको माझमा पनि नेपालले उसुमा यति राम्रो सफलता अहिले प्राप्त गर्यो होइन, 5वटा गोल्ड मेडल भनेको धेरै नै ठुलो एचिभमेन्ट हो र अरू पदकहरू पनि धेरै नै दिलाउन सफल भयो।
हजुर। हजुर। हजुर।
तपाईँले अहिले पनि स्टिल भनिरहनु भएको छ म्याट र हामीसँग खेल्ने हल नै छैन होइन, त्यो अवस्थामा गोल्ड मेडल तपाईँको आफ्नो तर्फबाट पनि अन्य टिममेट्सको तर्फबाट पनि साँच्चै सोचे जस्तै सम्भव थियो, त्यति सजिलो थियो?
हजुर। हजुर। एकदम थिएन, किनभने चाहिँ हामीलाई धेरै चुनौती थियो होइन। अब एउटा त अब इन्भाइरोमेन्ट भनौँ न होइन, त्यो थिएन। अब जहिले अब बिहान आयो, अब पानी परेको हुन्थ्यो, हलमा वरिपरि पानी हुन्थ्यो। अब त्यस्तो पानीमा अब पनि अब कम्प्रोमाइज गर्दै खेल्नु पर्थ्यो होइन। अनि अब गुरुहरूलाई भन्यो, गुरुहरूले पनि अब हामीले माथि कुरा गरेका छौँ, हुँदैछ, अब सङ्घले पनि हुँदैछ, हामीले कुरा गरिरहेछौँ भन्ने, अब कता के नमिलेको होइन। तर पछि लास्टको लगभग कति 20-22 दिन अगाडि मात्र हामीले उता आर्मीको लगनखेलमा हलमा गएर ट्रेनिङ गर्न पायौँ। र जुन हाम्रो कम्पिटिसन म्याट हुन्छ त्यो त लगभग 2 दिन अगाडि आयो, गेम कम्पिटिसनको 2 दिन अगाडि भनेपछि अब त्यो अब कस्तो होइन। अब त्यस्तोमा पनि अब जस एउटा आफूले आफूलाई हुन्छ नि, अब हामी प्लेयरहरूले चाहिँ अब एउटा यो त अपर्च्युनिटी होइन साफ गेम भनेको, त्यो पनि नेपालमा हुँदैछ, जसरी पनि हामीले लिनुपर्छ, हामीले आफ्नो बेस्ट दिनुपर्छ भन्ने एउटा खेलाडीको मनोबल र गुरुहरूको पनि जसरी पनि तिमीहरूले गर्नुपर्छ। अब गभर्मेन्टको मुख हेरेर कि भने उनीहरूले जहिले गर्ला र जहिले हामीलाई म्याट दिन्छ, जहिले हल दिन्छ, त्यतिखेर हामी ट्रेनिङ गर्छ भनेर कि घरमा बस्नु पऱ्यो, कि भने उनीहरूले जेसुकै गरोस् हामी चाहिँ आफ्नो तर्फबाट जति सक्छौँ त्यो गर्नु पऱ्यो भन्ने एउटा गुरुहरूले पनि भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा पनि एउटा मनोबल उच्च राखेर गर्दै गएर एउटा सफल भइयो भनौँ।
सफल भयो होइन।
हजुर,
तर त्यो सफलताको पछाडि धेरै सङ्घर्षहरू छन्, अहिले याद आउँछ त्यो सबै कुराहरू होइन।
एकदमै एकदमै।
अब म पनि स्वयं त्यो अब त्यो रिपोर्टिङमा जाँदाखेरि कहिलेकाहीँ त्यो हाम्रो मिनी कबडलतिरको यताको पानी परेर त्यो पुरै एकदम लथालिङ्गै भएको थियो होइन।
हजुर,
अब एकदमै साँघुरो ठाउँमा कि सीमित ठाउँमा मात्रै अब त्यति खेलाडीहरूको प्र्याक्टिस गर्नुपर्ने बाध्यता पनि थियो।
एकदमै।
मैले त्यतिखेर पनि अब खेलाडीहरूसँग सोच्दाखेरि, तपाईँहरूसँग कुरा गर्दाखेरि तपाईँहरूको सोच त त्यही थियो, हामी अब आफ्नो सकेको बेस्ट दिने हो भन्ने कुरा होइन।
हजुर हजुर, एकदम।
तर कङ्ग्रेचुलेसन है तपाईँहरूलाई, फेरि पनि नेपालको लागि यति ठुलो सफलता दिलाउनु भयो होइन, एकदमै खुसी लाग्यो हामीहरूलाई।
हजुर, thank you so much. हजुर,
व्यक्तिगत तपाईँहरूको चाहिँ आफ्नो अनुभवहरू कस्तो थियो त्यतिखेर?
कुन गोल्ड मेडल जिताएको?
हजुर हजुर,
अब त्यतिखेर त अब एउटा एकदमै खुसीको हुने क्षण नै भन्नुपर्छ त्यो चाहिँ, किनभने अब एउटा इन्टरनेसनल गेममा गोल्ड मेडल, अरू मेडलभन्दा नि मेन गोल्ड मेडल नै गनिन्छ। गोल्ड मेडल पनि अब एसियन गेममा, त्योभन्दा वर्ल्ड च्याम्पियनसिप, ओलम्पिक जस्तो गेमहरूमा त अब जुन नेपालको जुन खेल परिवेश छ नि एउटा होइन, नेपाली प्लेयरले त्यहाँसम्म चाहिँ सोच्न पनि अलिकति गाह्रो पर्ने जस्तो हुन्छ कि, सोच्दा पनि अब असफल नै भइन्छ होइन, अलिकति अब हुँदै नहुने त होइन, तर एकदमै मेहनत चाहिन्छ।
गाह्रै हुन्छ।
अहिले जुन लेभलको मेहनत छ त्यसले त पुग्दैन। भनेपछि एउटा साउथ एसियामा चाहिँ पोसिबल ड्रिम हो कि त्यो भनेको, हामी गोल्ड मेडल लिन सक्छौँ भन्ने ड्रिम चाहिँ अब एउटा साउथ एसियामा चाहिँ हुन्छ त्यो, जुन अब आफ्नै कन्ट्रीमा भएर अब झन् एउटा दर्शकको सपोर्ट पनि भएन, त्यसले गर्दा पनि अब गोल्ड मेडल लिन सक्यो र धेरै खुसी लाग्यो।
अब पर्सनल्ली पनि उसु मलाई एकदमै मनपर्ने खेल तपाईँको अब त्यो फाइटको हुनुपर्छ या अब त्यो अरू विभिन्न टेक्निकहरू हुन्छ, त्यति मलाई चाहिँ त्यो थाहा हुँदैन, तर हेर्नमा चाहिँ निकै नै मजा आउने हुन्छ आफूलाई पनि होइन।
हजुर हजुर सर।
तर कहिलेकाहीँ खेलाडीहरूको अवस्था कस्तो हुन्छ भन्दाखेरि प्रयास गर्दा गर्दै पनि नसकिने, जस्तो अब हाम्रो बाह्रौँकै कुरा गर्दाखेरि पनि 12 साउथ एसियन गेममै पनि निमाको एउटा आयो गोल्ड मेडल होइन।
हजुर
अब हरेकचोटि हेर्ने पनि उसले हामीलाई गोल्ड मेडल दिएकै छ प्रायः, तर पनि अझैसम्म पनि एउटा मेडल ओरिएन्टेड गेम हो, तर त्यसलाई हामीले जति सक्यो व्यवस्थित पार्न अझै सकेका छैनौँ।
हजुर हजुर
न त हामीसँग प्रोपर आफ्नो ट्रेनिङको लागि कुनै भेन्यू नै छ, न कुनै अरू इक्विपमेन्टहरू पनि छैन।
हजुर हजुर।
यस्तो तर्फबाट एउटा खेलाडीको मेहनतले मात्र कति दिन सकेला भन्ने कुरा आउँछ।
अझै पनि अब यो स्टेजमा आइसक्दा पनि होइन, अब एउटा मेडलिस्ट भइसक्दा पनि, अब देशको लागि स्वर्ण पदक जितिसक्दा पनि कि अहिलेको अवस्थामा के छ भनेपछि म आफै स्वयं ट्रेनिङ गर्न इच्छुक छु। मलाई एसियन च्याम्पियनसिपमा मलाई राम्रो रिजल्ट दिनु छ, त्यो मलाई अब एउटा ऊ पनि छ, एउटा दबाब पनि छ नि होइन। अब वर्ल्ड च्याम्पियनसिपमा पनि राम्रो पर्फर्मेन्स भयो, अब साउथ एसियामा पनि एज अब गोल्ड मेडलिस्ट भयो र अब इन्डियामै हुँदैछ भनेपछि अब त्यहाँ अलिकति एउटा राम्रै प्रस्तुति दिने, सकेसम्म मेडल टच गर्ने एउटा होपले नै म ट्रेनिङ गर्नुपर्ने हुन्छ, एउटा दबाब पनि छ होइन। र अब त्यस्तो छ, अब म चाहिँ गर्न चाहन्छु, तर त्यो चाहिँ वातावरण नै मिलिरहेको छैन क्या। अब जुन त्यो म्याट ल्याएर, कार्पेट ल्याएर बिछ्याएर मैले त आफै ट्रेनिङ गर्न त सक्दैन। अब त्यो म्याट अब खेलकुद परिषदमा छ अहिले। अब हाम्रो कोचहरू, चिफ कोचहरू अथवा महासङ्घको मान्छेहरू, हाम्रो सरहरू गएर रिक्वेस्ट गरेपछि त्यो आउँछ। मैले बिहान भर्खर हाम्रो खेलकुद परिषदमा गएर पनि कुरा गरेको थियौँ, यस्तो यस्तो छ, हाम्रो अब गेम सकेको यति भइसक्यो, अब हामीले ट्रेनिङ कन्टिन्यू गर्नुपर्ने, हामी साथीहरू सबै छौँ, अब म्याटै छैन होइन। अब हाम्रो जुन अब अरू हल त अब नयाँ हल कहिले बन्ने कहिले पाउने होइन, नयाँ हल बनाउँला र ट्रेनिङ गरौँला भन्ने त त्यो हुँदाखेरिसम्म त अब रिटायर गर्ने टाइम आउँछ। भनेपछि अब अहिले जे छ त्यसैमा गर्नु त पऱ्यो। अनि जुन हाम्रो पुरानो कबड हल थियो त्यसैमा चाहिँ हामीलाई एउटा म्याट राखिदिने व्यवस्था मिलाइदिनु भन्दाखेरि अब उहाँहरूले अब सङ्घको मार्फत महासङ्घको मार्फत आउनुहोस् त्यस्तो कुरा गर्नुभएको छ। अब होप अब हेरौँ, अब एक दुई दिनमै त्यो एक हप्ताभित्रमै त्यो सफल होस् र ट्रेनिङ मजाले गर्न पाइयोस् भन्ने एउटा आशा छ। अब त्यस्तो स्थिति भनेपछि अब कति दयनीय स्थिति छ त। अब हामीले अब खेलकुद परिषदले त्यस्तो वातावरण बनाएर सङ्घहरू गुरुहरू सबै मिलेर ल है त अब तिमीहरूले गर्नुपर्छ है, अब तिमीहरूको टार्गेट यो हो, तिमीहरूले टार्गेट सेट गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई गर्ने ठाउँमा नै उहाँहरूले कुनै त्यस्तो व्यवस्था नै गर्नुभएको छैन कि। अब हामी आफै गर्न इच्छुक छौँ, हामी गर्छौँ भन्दा पनि अब त्यस्तो व्यवस्था छैन भनेपछि अब एकदमै कहिलेकाहीँ त ए अब खेलेर केही हुँदैन नेपालमा, यस्तो अवस्थासम्म पनि अब जस उसुबाट 5वटा गोल्ड मेडल दियौँ होइन, अरू पनि अब सेकेन्ड मेडलहरू थर्ड मेडलहरू सबै आयो। हाम्रो 17जना खेलाडीमा लगभग एकजनाको मात्र हाम्रो भएन होइन। अब सबै प्लेयरहरूले एउटा मेडल टच भयो भनेपछि सबैले त्यति नै दुःख गरे होइन, सबैको अब कसैको भयो कसैको भएन। यत्रो राम्रो रिजल्ट दिँदा पनि होइन अब एउटा वातावरण मिल्दैन ट्रेनिङ गर्ने भनेपछि अब कसरी रहने, एउटा त्यो मोटिभेसन हुन्छ नि, ए छोडिदिउँ क्या जस्तो पनि फिल हुन्छ क्या कहिलेकाहीँ त।
ओहो।
अनि त्यो अब हेरौँ, अब let's hope अब राम्रै होस् भन्ने आशा छ।
अब जहाँ खेलाडीहरूले खालि आफ्नो पर्फर्मेन्स र मेडलमा मात्रै ध्यान दिनुपर्ने बेला हो होइन, अब त्यस्तोमा हामीले आफूलाई इभन खेल्नको लागि एउटा प्रपर हामीलाई भेन्यूको व्यवस्था गरिदिनुहोस् यही भन्नमा अल्झिनु परिरहेको छ।
हजुर हजुर, हो, त्यो डाइट र त्यो हामीलाई बस्ने, त्यो खाने, त्यो व्यवस्था त हामीले खोजे पनि छैन। हामीलाई जस्ट हामीले खेल्ने रेगुलर म्याट जुन छ त्यो म्याट पहिलाकै ठाउँमा, हामीलाई त त्योभन्दा बेटर हल चाहियो पनि भने होइन, होइन, त्यही म्याट त्यही हलमा त्यही एउटा म्याट बिछ्याइदिएको भए यो चाहिँ हामी कन्टिन्यू त त्यही ट्रेनिङ गर्न सक्छौँ नि। हाम्रो एउटा अहिले ग्याप भइरहेको छ, अब ट्रेनिङ गर्न पाएको छैन, अब इच्छा त छ तर गर्न पाएको छैन, किनभने चाहिँ आयो अब रङ्गशाला गइन्छ बिहान, रनिङ सनिङ गऱ्यो, अब स्ट्रेचिङहरू गऱ्यो, अरू के गर्ने, अरू गर्न मिल्दैन।
अरू केही छैन,
अनि अब सबै जम्पिङहरू हुन्छ हाम्रो मुभमेन्टहरू होइन, अब त्यो सिमेन्टमा त्यस्तो साह्रो उसमा गर्न मिल्दैन, अनि त्यतिकै फर्क्यो। अनि यस्तो अब बाध्यता अब के भन्ने हो यसलाई होइन, अब सम्बन्धित निकायले अब ध्यान नदिएर हो कि के हो होइन, त्यस्तो त्यस्तो कुराले पनि कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेट बनाउँछ, किन खेले जस्तो, अब के हुन्छ र यस्तो वातावरण छैन।
गाह्रो छ।
अब ट्रेनिङ गर्ने इच्छा अब लगभग नोभेम्बर भनेपछि त कति नै हो अरे होइन, 9-10 महिनाको कुरा हो। अब यो म्याट स्याट म्याट म्याट भन्दा भन्दै 2-3 महिना यहीँ बित्छ, अनि गेम आउनुभन्दा 1 महिना अगाडि उफ्रेर गएर अब पर्फर्मेन्स कसरी डेभलप हुनु, कसरी त्यहाँ राम्रो पर्फर्मेन्स दिने, अब यस्तो कुरा चाहिँ अब उहाँहरूले बुझिदिनु पर्ने हो, बुझ्नु पनि भएको छ होला होइन। अब सबैले बुझ्छ यस्तो कुरा त, ट्रेनिङ राम्रो भयो भनेपछि गेम राम्रो हुन्छ भन्ने त सबैलाई थाहा छ, तर त्यो नलेज हुँदाहुँदै पनि अब एउटा व्यवस्था भनौँ न, व्यवस्था नै भन्छु म त, वास्तै नदिएको जस्तो कि। अब यस्तो स्थिति छ, अब यस्तो स्थिति हो भने अब केही वर्षपछि हराएर जान्छ नै भन्नुपर्छ।
ओह, तपाईँ एउटा गोल्ड मेडलिस्ट हुनुहुन्छ साउथ एसियन गेमको र उसको अहिले निकै नै महत्त्वपूर्ण खेलाडी हुनुहुन्छ होइन।
हजुर
तपाईँको विचार यस्तो आउनु, यस्तो थट्सहरू हुनु भनेको पक्कै पनि हाम्रो कमी कमजोरी यसमा प्रष्टै देखिन्छ होइन।
हजुर
अब त्यस्तो नगरौँ हामी, तपाईँ पनि फ्रस्ट्रेट नहुनुहोस्, होप नहार्नुहोस्, किनकि अब हुन त अहिले धन्न इज्जत जोगाइदियो, हामी सायद 5वटा गोल्ड मेडल घरमा जित्यौँ, त्यही उसमा सबै खुसीले गर्दा त्यो कमी कमजोरीहरूलाई छुट्याउने ठाउँ पनि दिएन कि योचोटि होइन।
हजुर हजुर हजुर
इभन हामी 2016मा एउटा मात्रै गोल्ड मेडल आउँदाखेरि कुरा त उठ्यो नि होइन, हामीसँग के थियो त त्यतिखेर इन्फ्रास्ट्रक्चरहरू के थियो, हामीले ट्रेनिङ गरेर कसरी हामीले अगाडि जित्नु त त्यत्रो कुराहरू, सायद त्यो त्यतिखेरै सुध्रिनु पर्थ्यो, त्यतिखेरै सुध्रिएन।
हजुर हजुर हो, सुध्रियो।
अब फेरि घरमा जितियो, अब यो यस्तै खुसीमै बिलाएर जान्छ, सेलाएर जान्छ।
हजुर हजुर, खुसीमै बिलाएर जान्छ।
यो चाहिँ एकदमै
अब फेरि अब पहिलाकै रिजल्ट आउँछ कि एउटा मुस्किलले त्यही पनि आउँदैन। भनेपछि अहिलेदेखि त्यो तयारी त वर्षौँको मेहनतले नै पछि एउटा 2-4 सेकेन्ड 2-4 मिनटको त्यो हाम्रो जुन गेमको छ त्यो त वर्षौँको मेहनत हुन्छ नि त होइन। त्यो मेहनत चाहिँ गर्नुपर्छ। अब सबैलाई थाहा छ होइन, यो कसैलाई थाहा नभएको त होइन, ए ट्रेनिङ गर्नुपर्छ र भन्ने त थाहा त छैन, नभएको त होइन नि, सबैलाई थाहा छ ट्रेनिङ गर्नै पर्छ, ट्रेनिङ गरेपछि इम्प्रुभ हुन्छ, जति धेरै ट्रेनिङ गऱ्यो उति राम्रो हुन्छ भन्ने सबैलाई थाहा छ। तर पनि एउटा व्यवस्था नै भन्छु है म चाहिँ, किनभने चाहिँ मैले अब भन्नुपर्ने ठाउँमा धेरैचोटि भनि पनि सकेँ, अब जहाँ जहाँ भन्नुपर्ने होइन, मैले अब बिहान अब खेलकुद परिषदमा पनि हामी म दुई चारजना साथीहरू मिलेर गएर भन्यौँ होइन, अब हाम्रो म्याट छैन सर, अब हामीले आउने अपकमिङ गेमहरूको लागि अब टार्गेट सेट गरेर हामीले ट्रेनिङ गर्नुपर्छ, अब गेम भोलि छ आज ट्रेनिङ गरेर त त्यो त केही मतलबै छैन। अब त्यस्तोको अब एउटा हल मिलाइदिनु, अब एउटा सङ्घदेखि चिठी ल्याएर आउनुहोस् अनि त्यसपछि हामी उपलब्ध गराइदिन्छौँ भन्नुभएको छ। अब सङ्घको मान्छेहरूलाई नै भेट्न गाह्रो क्या, अब उहाँहरूलाई अब भेट्नै पाएको छैन होइन, अब के हो के हो अब बुझ्नै गाह्रो क्या। अब त्यो त्यस्तो त्यस्तो स्टेजहरू छैन। अब त्यो त अब उहाँहरूले झन् अब खेलाडीहरूलाई मोटिभेट गर्ने हामीले गर्नुपर्छ है, एउटा मिटिङ जस्तो राखेर ल यस्तो यस्तो छ, अबको टार्गेट यो हो, अब तिमीहरूलाई हल व्यवस्था भइसक्यो, तिम्रो अहिले अब मजाले ट्रेनिङ गरेर एउटा वातावरण सिर्जना गर्नुपर्ने ठाउँमा खेलाडीहरूले हामी गर्छौँ भन्दा पनि अब बिहान अब कतिजना खेलाडी आइरहेको हुन्छन् रङ्गशालामा होइन ट्रेनिङ गर्नुको लागि, त्यहाँ केही पनि छैन, म्याटै छैन, आयो आफ्नो हिसाबले अलिअलि रनिङ गऱ्यो गयो। अब त्यो रनिङ त हामी त अब दौडको खेलाडी होइन होइन, एथलेटिक्सको खेलाडी होइन, अब हामीले जुन गर्नुपर्ने त्यो नै गर्नु नपाएपछि टाइम पासको लागि खेल्नु पऱ्यो कि भनेपछि होइन, एज अब हेल्थको लागि मात्रै हो भनेर खेल्नु पऱ्यो कि भने अब पर्फर्मेन्सको लागि खेल्ने हो भनेपछि त त्यही अनुसारको ट्रेनिङ त हुनु पऱ्यो नि त। ल उहाँहरूले अब कोचहरू अभाइलेबल गराउन सक्नुहुन्न, हामीलाई डाइट अभाइलेबल गराउन सक्नुहुन्न, ओके होइन, त्यो गाह्रो कुरा पनि हो। अब इभन एउटा सानो कुरा उहाँहरूले आएर हामीलाई म्याट चाहियो, हाम्रो अब यस्तो यस्तो छ भनेर अब हामीले इभन अब बिहान गएर कुरा गर्दा पनि एउटा सङ्घको कोचको थ्रुबाट आउनुहोस् भन्नुभयो होइन, चिठी जस्तो ल्याएर आउनुहोस्, हामीलाई यो यो सामग्री चाहियो ट्रेनिङको लागि अनि यो हल उपलब्ध गराइदिनु भनेपछि हामी गराइदिन्छौँ भन्नुभयो।
अब खोज्न जाने कसलाई खोज्न जाने, कोही भेटिँदै भेटिन्न होइन।
ए, यसको अफिस कहाँ छ सङ्घको उसोको?
त्यस्तो अफिस भन्ने चाहिँ अब खासै छैन, त्यहाँ रङ्गशालामै हो, तर रङ्गशालामै कोही आउनुहुन्न, अब हुनुहुन्न।
ए, मान्छे भेट्नुहुन्न होइन? ओके, ठिक छ, यसको बारेमा अब सोचौँ हामी पनि।
अब एकदमै अब गाह्रो नै भन्नुपर्छ कि यसलाई चाहिँ होइन।
ए,
अब म मात्रै होइन, अब धेरै खेलाडीहरू अब फ्रस्ट्रेट हुन्छ कि यसरी। ट्रेनिङ गर्न आयो, म्याटै छैन, अब 8-10 महिनापछि गेम छ, 8-10 महिना भनेको त केही पनि होइन क्या। अब त्यो एसिया भनेको उसुमा एसिया एकदमै हाई टप लेभलमा छ भनेपछि अब टप लेभलको कम्पिटिसन नै एसियाभित्र हुन्छ क्या, युरोपमा भन्दा पनि। युरोपमा चाहिँ अब नभएको त होइन, राम्रो छ युरोप पनि, तर एसिया जति स्ट्रङ चाहिँ छैन भन्नुपर्छ होइन। र भनेपछि अब एसियामै त्यस्तो ठुलो कम्पिटिसनमा जानेभन्दा अगाडि अब अहिले त 10 महिना ट्रेनिङ भनेको खासै केही पनि होइन। अब यतिखेर पनि अब वास्तै छैन होइन। अब भनेपछि फेरि अब अर्को साफ गेम कुर्ने, अब साफ गेमलाई नै अब टार्गेट बनाउने, अर्को साफ गेम कुर्ने, अर्को साफ गेममा अब गभर्मेन्टले जतिखेर अब ल अब क्याम्प राखिदियो, राखेबाले क्याम्प राखिदियो, त्यतिखेर मात्रै तातेर त केही नै हुँदैन। 2-4 महिनाको ट्रेनिङले त के नै हुन्छ र। अब हामीले पनि अब जुन अब यो जेठदेखि भयो नि साउथ एसियन गेमको ट्रेनिङ, तर जेठदेखि मात्रै त हामीले ट्रेनिङ गरे होइन, त्योभन्दा अगाडि वर्षौँ हामीले कति मिहिनेत गरिसकेका छ नि त। त्यसपछि अब 6 महिनाको ट्रेनिङ त अब गभर्मेन्टले एउटा डाइट व्यवस्था गरिदियो होइन, सबै व्यवस्था गरिदियो, झन् राम्रो भयो, झन् राम्रो रिजल्ट आयो। तर अहिलेदेखि त उहाँहरूले त गरिदिनु पऱ्यो नि त होइन। म चाहिँ अब उहाँहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, अब उहाँहरूको एउटा जाओस् त्यो इन्ट्रेस्ट होइन, जिम्मेवारी उहाँहरूकै हो, उहाँहरूकै हो नि जिम्मेवारी त।
होइन, यो जिम्मेवारी त उहाँहरूकै हो नि, अन्तिममा त होइन।
अब उहाँहरूले नगरिदिएपछि कसले गरिदिने त? हामी खेलाडीले धाएर हुन, हामी खेलाडीहरू गएर भन्यो भने महासङ्घको मार्फत कोचको मार्फत आउनुहोस् भन्नुहुन्छ उहाँहरूले। अब हामी अब कसरी जाने त, अनि केही अप्सनै छैन क्या।
के यसको बारेमा अब हामी सबैको जिम्मेवारी हो, त्यो विषयमा हामी पनि लागि पर्नेछौँ होइन।
हजुर
दिपकजी, तपाईँहरू अब खेलाडीहरू हुनुहुन्छ, आफ्नो गर्दै जानुहोस् बेस्ट होइन। त्यो कुराहरू बिस्तारै अब सबैको थ्रुबाट, मिडिया हुन्छ या सबै हुन्छ, राष्ट्रिय खेलकुद परिषद, सङ्घहरू कोसँग के गर्नुपर्छ हाम्रो तर्फबाट हामी सहयोग गर्न तयार नै छौँ।
हजुर हजुर।
ओके, अब तपाईँकै आफ्नो पर्सनली कुरा गर्नुपर्दा अहिले तपाईँको कुन क्याटेगोरी उसोमा?
उसुमा मेरो नान्छन भन्छ, नान्छन अलराउन्डर।
नान्छौँ होइन, त्यो एकदम त्यो लट्ठी त्यो कला देखाउनुपर्छ त्यहाँ होइन, ट्यालेन्ट देखाउनुपर्छ।
हजुर हजुर हजुर
कि अब यसैमा गोल्ड मेडल आयो होइन, तपाईँले अब हुन्छ नि आफ्नो ठाउँतिरबाट कहिलेकाहीँ, तपाईँ त सुर्खेतबाट हुनुहुन्छ, आफ्नो घरतिरबाट ठाउँतिरबाट कहिलेकाहीँ नेसनल लेभलमा आएर गोल्ड मेडल जित्दाखेरि त्यो पुरै माहौल नै आफ्नो ठाउँको आफ्नो परिवेशको माहौल नै परिवर्तन हुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँको हिसाबमा अहिले सुर्खेततिर मान्छे अब कर्णाली प्रदेश होइन, त्यहाँबाट तपाईँले जित्नुभयो, कस्तो छ माहौल त्यताको परिवेश अहिले?
हजुर। एकदम एउटा खेलाडीलाई हेर्ने नजर चाहिँ परिवर्तन छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब उहाँ अब एउटा एज अ प्लेयर उहाँहरूले दिने एउटा रेस्पेक्ट हुन्छ नि होइन। अब त्यो चाहिँ अब पहिलाको नजरमा के गर्दैछस् त भन्दा नि म अब प्लेयर हो भन्दा नि के प्लेयर, यो प्लेयर होइन। अब खासै त्यस्तो प्लेयर के हुन्छ र होइन, खेलेर किन खेलाए जस्तो रेस्पोन्स आउँथ्यो होइन। अहिले चाहिँ त्यो रेस्पोन्स आउँदैन क्या। भनेपछि अब ए खेलेर पनि केही हुँदो रहेछ है, खेलेर पनि यस्तो राम्रो हुँदो रहेछ, ल बाबु अझ प्रगति गर्नु होइन। एउटा जे होस् राम्रो एउटा इन्भाइरोमेन्ट चाहिँ बनेको छ र उहाँहरूको एउटा रेस्पेक्ट हुन्छ नि होइन। एज अ प्लेयर अब खेलाडी भए पनि यस्तो हुँदो रहेछ होइन, अब खेलेर नाम कमायो, अब एउटा प्रदेश सँगसँगै देशको नाम राख्यो, अब अझ प्रगति गर्नु भन्ने एउटा त्यस्तो ऊ आशीर्वाद जस्तो हुन्छ नि, त्यस्तो दिनुहुन्छ।
आशीर्वाद छ होइन
अब खुसी लाग्छ त्यसले गर्दा चाहिँ। अब केही नभए पनि अब एउटा नाम एउटा इज्जत जस्तो त छ नि भन्ने जस्तो पनि हुन्छ।
खेलाडीलाई, जे त्यो भएपछि एउटा मोटिभेसन भनौँ, एउटा प्रेरणा होइन।
हजुर, मोटिभेसन एकदमै। अब कतै गयो अब के गर्छु बाबु खेलाडी हो, ए अस्ति त्यस्तो भयो भने ल अझ राम्रो गर्नु होइन, ल कङ्ग्रेचुलेसन। अब यो सबैतिरबाट आउँदाखेरि अब धेरै खुसी लाग्छ।
अब कङ्ग्रेचुलेसन खुसीहरू आउँदै राख्छ होइन, आइरहेको छ।
हजुर
अब त्यही पनि अब खेलाडीहरूलाई सबैभन्दा ठुलो कुरा त खेल्नको लागि चाहिने त अब सबैभन्दा हामी आर्थिक रूपमा हामी सबल छैनौँ भने त पक्कै पनि गाह्रो नै हुन्छ नेपालमा खेल्नको लागि होइन।
हजुर।
खेलाडीहरूको अवस्था हामी सबैलाई थाहा नै छ। आर्थिक सहयोगहरू केही कताबाट सङ्घहरूतर्फबाट केही घोषणा त्यस्तो केही सरकारको त्यो छोडेर?
हाम्रो यता महासङ्घको तर्फबाट त्यस्तो चाहिँ केही भएको छैन, सङ्घहरू महासङ्घहरूको तर्फबाट। तर हाम्रो उता कर्णाली प्रदेशदेखि चाहिँ भयो होइन, एउटा अब उहाँहरूको सम्मान कार्यक्रम राख्नुभएको थियो, त्यसमा भयो। नगरपालिकातिर मेरो भेरीगङ्गा नगरपालिकातिरबाट भयो, उतातिर चाहिँ भयो। अब यतातिर चाहिँ अब कसैलाई केही थाहा नै छैन जस्तो।
थाहा नै छैन।
अब उहाँहरू खै अब मलाई चाहिँ के लाग्छ भनेपछि एउटा गेम सक्यो होइन, अब हाम्रो साउथ एसियन गेम सक्यो, सकिसकेपछि अब कोही पनि कन्ट्याक्ट बाहिर क्या, अब कोही पनि कन्ट्याक्टमा हुनुहुन्न। अब एज अब सबै खेलाडीहरूलाई, हाम्रो जुन साफ गेम खेलेको खेलाडीहरू हुनुहुन्छ सबैलाई बोलाएर होइन, एउटा मोटिभेसन जस्तो होइन, तिमीहरूले यस्तो गर्यो, अब नेक्स्ट टाइम अझ राम्रो गर्नुपर्छ, हाम्रो एकचोटि 5वटा गोल्ड आयो, अर्कोचोटि अझ बढी ल्याउने हिसाबले हामी टार्गेट सेट गरौँ, अब हामी तुरुन्तै ट्रेनिङ प्लान बनाऊँ, ट्रेनिङ गरौँ भनेर एउटा त्यस्तो प्लान अब सायद गर्दै हुनुहुन्छ कि सोच्दै हुनुहुन्छ कि त्यो प्लानहरू होइन, त्यो सोचेको प्लान छिटो
छिटो कार्यान्वयनमा हुनु पऱ्यो नि त, दिमागमा सोचेर मात्र भयो।
कार्यान्वयन आइदियोस् भन्न चाहन्छु है म चाहिँ। अब अस्ति नै एकचोटि कुरा भएको थियो, जुन गेम सकिसकेपछि उता हाम्रो प्रधानमन्त्री निवासमा बोलाउनु भएको थियो नि बालुवाटारमा, त्यतिखेर चाहिँ भेट भएको थियो।
बालुवाटारमा त्यहाँ।
हामी ट्रेनिङ गर्ने, अब छिटै नै ट्रेनिङ हुन्छ भन्ने एउटा आश्वासन त आएको थियो, तर त्यो चाहिँ आश्वासनमै सीमित भयो, अब आएको छैन। अब हामीले रिक्वेस्ट गरिरहेका छौँ, म्याट चाहियो, म्याट चाहियो, हामी ट्रेनिङ गर्ने भनिरहेका छौँ है, तर अब कसैले त्यसमा ध्यानै दिएको छैन क्या, केयरलेस के, एकदमै केयरलेस भन्नुपर्छ। म त अब कहिलेकाहीँ त अब रिस पनि उठ्छ भन्दा होइन, अब यत्रो खेलाडीहरू गर्न चाहन्छ होइन, अब उहाँहरूले पनि अब आफ्नो घरदेखि ल्याएर त बिछ्याउने होइन नि त होइन म्याटहरू। अब एउटा अब उहाँहरूले जस्ट एउटा उहाँहरूको बोलीमा म्याट आउँछ क्या होइन, उहाँहरूले गएर भनिदिनु मात्रै पऱ्यो, हामीलाई म्याट चाहियो, हाम्रो खेलाडीहरू रेडी छ, अब ट्रेनिङ कन्टिन्यू गर्नु पऱ्यो भन्ने एउटा रिक्वेस्ट मात्रै गरिदिनु भयो भने म्याट आउँछ होइन। भनेपछि अब त्यति पनि हुँदैन भनेपछि अब केयरलेस नै भन्नुपर्छ यसलाई।
केयरलेस चाहिँ अति केयरलेस हो यो चाहिँ।
हजुर, दुःख लाग्छ यस्तो कुराहरू देख्दाखेरि होइन।
अब ठिक छ, दुःख लाग्छ।
अब एउटा उसुमा लागेको अब लगभग 8, 9, 10 वर्ष भइसक्यो होइन, अब माया पनि लाग्छ, अब उसु छोड्न पनि सकिँदैन होइन, नेपाल बस्ने बेलासम्म। अब के भने विदेशतिरै जानु पऱ्यो छोडेर होइन, प्लान हुनु पऱ्यो। अब होइन भने अब नेपालमा बस्ने बेलासम्म अब छोड्न मन पनि लाग्दैन, अब एउटा गर्न सक्छु जस्तो होप पनि हुन्छ होइन। अनि अब एउटा ट्रेनिङ गर्ने वातावरण नहुँदा चाहिँ अब दुःख लागेर आउँछ। म जस्तै अब अरू आउने खेलाडीहरू पनि हुन्छ नि त, जुनियरहरू होइन, जुनियर भाइ बहिनीहरू हुन्छन्, अब उनीहरू पनि कतै ट्रेनिङ गर्नु पाएको छैनन्, आयो अब छैन, म्याटै छैन, कहाँ गर्ने त, खेल्ने ठाउँै नभएपछि त कसरी आउने त, अब त्यस्तो चाहिँ गाह्रो स्थिति चाहिँ छ भन्नु पऱ्यो।
ओके दिपकजी, हामी एकछिन ब्रेकमा जान्छौँ है, त्यसपछि अहिलेको अब कस्तो चलिरहेको छ होइन, यो सबै समग्र कुराहरू त भइहाल्यो, तपाईँको आफ्नै पनि उसु खेलाडी बन्दासम्मको यात्राको बारेमा हामी केही कुरा गर्नेछौँ है त।
हजुर हुन्छ, हजुर, हस् हस्, thank you.
दर्शकवृन्द, हेरिरहनु भएको छ स्पोर्ट्स our र स्पोर्ट्स आवरमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय उसु खेलाडी दिपक हमाल, जसले गोल्ड मेडल जित्नुभएको थियो 13 साउथ एसियन गेम्समा पनि भर्खरै, र उहाँका पनि केही गुनासोहरू छन् र केही आशाहरू पनि छन्। सम्पूर्णको बारेमा कुरा पनि गर्ने नै छौँ, हाम्रो कुराकानी जारी नै छ। हामी पनि अहिलेको लागि जानेछौँ छोटो व्यापारिक विश्रामतर्फ। विश्रामपछि फेरि पनि फर्केर आउनेछौँ। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स HD। दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु स्पोर्ट्स आवरमा र स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ दिपक हमाल, जसले उसुबाट नेपाली टिमलाई स्वर्ण पदक दिलाउनु भएको थियो 13औं दक्षिण एसियाली खेलकुदमा र धेरै खेलहरू खेल्नु भएको छ, धेरै अनुभव पनि छ र एकदमै युवा खेलाडी अहिले जो उसुमा केही गर्ने भनेर केही एउटा सपना साँचेर आउनुभएको छ र आफूलाई त्यो हिसाबले एउटा उचाइमा पनि पुर्याइसक्नु भएको छ, किनकि साउथ एसियन गेममा मेडल जित्नु हरेक खेलाडीको पनि एउटा सपना हुन्छ उसुमा खेलिसकेपछि। र दिपक हमालजीसँगको अरू कुराहरूको लागि अब फेरि पनि उहाँलाई स्वागत गर्नौँ कार्यक्रम स्पोर्ट्स आवरमा। फेरि पनि स्वागत छ दिपकजी तपाईँलाई है।
हजुर धन्यवाद।
उसु त खेलियो, मेडल पनि जितियो होइन, तर यो सबैभन्दा ठुलो कुरा स्टार्ट चाहिँ कसरी भयो, सुरुवात होइन, तपाईँको बारेमा सायद धेरैलाई बुझ्न अवसर पनि हो, कसरी भयो त उसुमा आउने काम?
हजुर, मैले चाहिँ उसु जोइन गरेको 2068 सालमा, 68 सालको अन्तिम अन्तिमतिर होइन। अब पहिला चाहिँ उसु म उता जुन सुर्खेततिर हुँदा नै अब त्यस्तो थिएन उसु भनौँ न होइन। अब सुर्खेतमा चाहिँ, सुर्खेत मेन डिस्ट्रिक्टमा चाहिँ थियो, हामी बस्ने जुन यता छिन्चु भन्ने ठाउँमा, त्यहाँ चाहिँ थिएन, एभाइलेबल थिएन। छिन्चुदेखि सुर्खेत चाहिँ लगभग 25-30 किलोमिटरको टाढामा, अब त्यत्रो अपडाउन गरेर खेल्न पनि गाह्रो पर्ने भयो नि त। त्यसले गर्दा चाहिँ उसुमा चाहिँ इन्ट्रेस्ट चाहिँ थियो, उसु भनेको यस्तो रे होइन। अब एउटा उसु मुभी पनि निस्केको थियो नि त होइन, अनि त्यो चाइनिज मुभी त्यो हेरेर पनि एउटा हुन्छ नि, अब उसु यस्तो हुँदो रहेछ, अब जिम्नास्टिकहरू, ब्याकफ्लिपहरू होइन, अब वेपन्सहरू हुने, अब विभिन्न किसिमका त्यस्तो त्यस्तो कुराले चाहिँ एकदम आकर्षक गरेको थियो कि। अनि पछि चाहिँ अब खेल्नु पर्ला, चान्स पाएसम्म चाहिँ, मिलेसम्म चाहिँ उसु खेल्छु भन्ने चाहिँ एउटा चान्स थियो। र पछि पढाइकै सिलसिलामा काठमाडौँ आइसकेपछि +2 यता पढ्दाखेरि चाहिँ टाइमै मिलेन जोइन गर्न। +2 सकिसकेपछि मैले जोइन गरेको उसु 68 सालमा। अनि सुरुमा चाहिँ अब त्यस्तै अब सिकौँ न होइन, अलिअलि अब वेपन्स चलाउनु सिकौँ भने मैले रङ्गशालामा, दशरथ रङ्गशालामै स्टार्ट गरेको।
कहाँ जानुभयो सिक्नको लागि चाहिँ? रङ्गशालामा जानु।
त्यहाँ चाहिँ अब सुरुमा त्यही अब फिटनेसको हिसाबले खेलौँ न भन्ने हिसाबले लाग्यो। अनि त्यसपछि चाहिँ अब खेल्दा खेल्दै हाम्रो प्रकाश लामा गुरु अहिले हाम्रै साफ गेममा कोच पनि हुनुहुन्थ्यो। सुरुमा चाहिँ उहाँले नै मलाई अब एउटा बाटो देखाइदिनु भयो भनौँ न। हाम्रो धनगोविन्द महर्जन गुरुसँग कन्ट्याक्टमा आएँ म पहिला। अनि उहाँले पनि अब प्रकाश लामा गुरु राम्रो गुरु हुनुहुन्छ, अब उहाँसँग सिकिस् भने तँलाई धेरै राम्रो हुन्छ, सिक भन्नु त्यस्तो सिक्नुपर्छ भनेर अब उहाँले नै भन्नुभयो। अनि त्यसपछि मलाई अब 2070 सालमा चाहिँ हाम्रो 9th national उसु च्याम्पियनसिप भएको थियो। अनि त्यो गेम चाहिँ म खेल्दिनँ नै भनेर बसेको थिएँ। अनि प्रकाश गुरुले नै अब खेल राम्रो हुन्छ होइन, अब तेरो फर्स्ट गेम हो, खेल राम्रो हुन्छ, पछिको गेमहरूमा अब अहिलेदेखि नै अनुभव लिएपछि राम्रो हुन्छ भनेपछि अब मलाई कुनै आइडिया थिएन कसरी खेल्ने के खेल्ने होइन। अनि गुरुले नै आफै प्याटर्न बनाइदिएर मलाई त्यसपछि म खेलेँ। त्यसरी नै अब जे होस् त्यो फर्स्ट गेममा म फोर्थ भएको थिएँ। भनेपछि अब फर्स्टमै फोर्थ भयो, अब पछि अझ राम्रो हुँदै जान्छ, अझ मिहिनेत गर्दै जा भन्नुभयो। अब त्यस्तै अब सबै गुरुहरूले जे होस् राम्रै भन्नुहुन्थ्यो मलाई, तिम्रो अब बडी स्ट्रक्चरहरू पनि राम्रो छ होइन, मेरो जुन नानसानो क्याटेगोरी छ त्यसमा चाहिँ अलिकति हेभी एउटा मसल्स भएको अनि अलिकति एग्रेसिभ त्यस्तो हुनुपर्छ र तिम्रो नेचर पनि मिल्छ नानसानो खेल्ने जस्तो, अब खेल भनेर सबै गुरुहरूले एउटा हौसला पनि दिनुहुन्थ्यो र मेहनत गर्दै गइयो। अनि त्यसपछि हजुर त्यसरी नै गयो।
बिस्तारै लाग्यो त्यसै भए होइन। फर्स्ट नेसनल गेम खेलेको तपाईँलाई आफूले कहिले चाहिँ भन्नाले अब राष्ट्रिय स्तरमै भनौँ न, दीपक हमाल भनेको अब नेसनल प्लेयर नै हो भन्ने त्यो गेम चाहिँ कुन यसबाट सुरु गर्नु?
म यो हाम्रो 7औँ राष्ट्रिय खेलकुद भएको थियो नि, त्यो गेमदेखि चाहिँ मैले त्यसमा चाहिँ अब एउटा गोल्ड मेडल लिन सकेँ 7औँ गेममा।
ए गोल्ड मेडल
अनि त्यसरी चाहिँ अब जे होस् उसमा प्रोफेसनली आइयो भनौँ।
कुन क्लबबाट त्यति क्लबबाट खेल्नुभयो या विकास क्षेत्रबाट त्यतिखेरको त होइन?
क्लब होइन, म उतै आफ्नै हजुर विकास क्षेत्र थियो त्यतिखेर, मध्यपश्चिमदेखि नै खेलेको। अनि त्यसपछि फेरि जे होस् हाम्रो कम्पिटिसन हुन्थ्यो गेममा होइन, नानसानो इभेन्टमा चाहिँ कम्पिटिसन थियो। अनि खेल्दै गइयो, हारजित हुन्थ्यो, अझ मेहनत गर्दै गइयो अनि जस अहिले यहाँसम्म आइयो भनौँ।
जस त्यतिखेरबाट चाहिँ अब एउटा आफू नेसनल लेभलको उसु प्लेयर हो भन्ने कन्फिडेन्ट पनि भयो होइन, फ्यामिलीको पनि आयो होला, राम्रै रेस्पोन्स थियो होला त्यतिखेर।
हजुर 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 हजुर
अब सातौँ राष्ट्रिय खेलकुद खेल्नु भनेको त एउटा खेलाडीले त आफूलाई ठाउँमा पुर्याइसक्यो भन्ने हो नि त, ढुक्कै हो नि त त्यतिखेर होइन।
हजुर हजुर
अनि अब त्यहाँबाट बिस्तारै अगाडि कसरी बढ्यो?
हजुर त्यो भयो। अनि त्यसपछि चाहिँ अनि अब नेसनल क्याम्पहरू भयो। अनि त्यसपछि चाहिँ अब नेसनल क्याम्प भइसकेपछि पनि अब जस एउटा बाहिर जिल्लाकोलाई अलिकति बढी नै एउटा अलाउन्स आउँथ्यो नि त होइन, एलाउन्सहरू आउने, अब त्यो सब भएको कारणले अनि भत्ताहरू हुने, अब त्यही अब के अरे डाइटहरू हुने। अब त्यसपछि अनि अब खेल्नलाई चाहिँ अब अलिकति इजी भयो भनौँ न। अब पहिला चाहिँ अब आफैले अब डाइट मेन्टेन गर, अब यताउता होइन, अब पैसा पनि अलिक गाह्रो पर्ने मिलाउन, अब कति घरदेखि माग्ने गाह्रो हुन्छ नि त होइन। अनि त्यो लेभलमा त्यो उसमा भइसकेपछि चाहिँ अनि एउटा गभर्मेन्टदेखि आउने भइसकेपछि राष्ट्रिय खेलकुद परिषदको अन्डरमा ट्रेनिङ भएपछि अनि बिस्तारै बढ्दै गयो। अनि त्यसपछि फेरि हाम्रो म त्यही 70 सालमा म नेसनल टिममा परेँ। त्यसपछि त्यही 2017मा चाहिँ म उता वर्ल्ड च्याम्पियनसिप खेल्न गएँ रसियामा। त्यहाँ पनि अब राम्रै पर्फर्मेन्स भयो, अब पर्फर्मेन्स दिएँ र त्यसपछि अब सबै गुरुहरूले राम्रो भन्नुहुन्थ्यो, अब राम्रो छ होइन। त्यसपछि चाहिँ अनि फेरि अब एउटा बिचमा चाहिँ अब यस्तै हुन्छ कि हाम्रो बिचमा अब ट्रेनिङ ग्याप भइदिने हुन्छ। त्यो एउटा म चाहिँ मेन अब पर्फर्मेन्स अलिकति मेरो डेभलप पनि भएको कहाँदेखि हो भनेपछि यो हाम्रो जुन 8औँ राष्ट्रिय खेलकुद भयो नि, त्योभन्दा अगाडि एसियन गेमको सेलेक्सन थियो। एसियन गेमको सेलेक्सनमा चाहिँ मेरो यो हातको लेफ्ट ह्यान्डको यो बुढी औँला चाहिँ ल्यान्डिङ गर्दाखेरि यसरी टेक्दाखेरि यो हड्डी नै डिसलक भयो क्या।
ओहो।
अनि त्यो डिसलक भइसकेपछि चाहिँ पर्फर्मेन्स दिन सकेन, अब एसियन गेम खेल्न पाइएन भनौँ न, खेल्न सकेन, सेलेक्सनमा परिएन। अनि त्यसपछि चाहिँ अब एउटा हुन्छ नि खेल्ने, अब एसियन गेम खेल्ने त अब सपना नै हुन्छ, अब खेल्न नपाउँदा अब छोडिदिन्छु यस्तो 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 फिल भएको थियो। अनि त्यसपछि चाहिँ अब त्यो समयमा चाहिँ हाम्रो प्रकाश महर्जन गुरु हुनुहुन्छ, उहाँले अब हामी अरू दुई चारजना साथीहरू पनि छौँ, उहाँहरू सबैलाई प्रशिक्षण दिनुभयो। 8औँ गेम पनि आउँदै थियो, लगभग हाम्रो साउन असार साउनको महिनादेखि उहाँले हामीलाई प्रशिक्षण दिनुभयो र त्यतिखेर धेरै उहाँले हेल्प गरिदिनु भयो।
धेरै राम्रोसँग ट्रेनिङ गराइदिनु भयो। त्यसले गर्दा चाहिँ आठौँमा एकदम राम्रो पर्फर्मेन्स भयो र अब म फेरि आफ्नो उसमा कमब्याक गर्न सफल भएर नेसनल टिममा परेँ।
राम्रो भयो।
अनि त्यसपछि अनि यसरी अब आठौँमा जितिसकेपछि चाहिँ अनि फेरि साफ सेलेक्सनमा भयो।
इन्टरनेसनल
अनि त्यसपछि अनि नेसनल अब साफ गेम खेलियो भनौँ न, त्यसरी आइयो।
त्यस छोटो समयमै राम्रो रिजल्टहरू पनि दिनुभयो तपाईँले र राम्रै लेभलमा आफूलाई पनि पुर्याउनु भएन।
हजुर हजुर हजुर
अब 68 सालबाट सुरु गर्नुभएको, 70 सालमा नेसनल टिममा आउनु, त्यसपछि लगत्तै 17मा इन्टरनेसनल गेम खेल्नु, अहिले साउथ एसियनमा अब खेलेर जितेर छाड्नु भनेपछि तपाईँको आफ्नो करियर चाहिँ एकदमै सेटिस्फाइड हुनुहुन्छ आफ्नो करियरबाट?
हजुर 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 एकदमै। यो मेरो अब इभन वर्ल्ड च्याम्पियनसिपमा पनि अब 9th position आएको होइन, लगभग हाम्रो 54 एथलेटमा मेरो 9th position आएको थियो। त्यो भनेको अब हामी नेपाली प्लेयरहरूको लागि धेरै ठुलो हो। अब गोल्ड मेडल त होइन त्यो होइन, त्यो भनेको मेडल लिएको त होइन, तर जुन इन्भाइरोमेन्टमा हामीले ट्रेनिङ गरिरहेका छौँ, जसरी हामीले ट्रेनिङ गरिरहेका छौँ, अब बाहिरको प्लेयरहरूलाई अब हामीले फलो गरिरहेका हुन्छौँ होइन। अब उनीहरूको ट्रेनिङहरू, उनीहरूको डाइटहरू, अब अहिले त अब इन्स्टा छ, फेसबुक छ, हरेक चिज आइरहेको हुन्छ नि त होइन, डेली अब देखिन्छ उनीहरूको। तर त्यस्तो हाम्रो केही पनि छैन। हामीले अब सेल्फ ट्रेनिङ गरेर अब क्याम्पको बेलामा गुरुहरूले हेरिदिनुहुन्छ, नत्र अघि पछि अरू अरू गुरुले पनि अब मौका परेसम्म चाहिँ हेरिदिनु भएको हुन्छ होइन, नत्र आफै खटिनु पर्ने स्थिति छ। अब त्यस्तो स्थितिमा पनि अब खेलेर होइन, त्यतिखेर चाहिँ अब हाम्रो नेसनल क्याम्प पनि थियो। नेसनल क्याम्पको बेलामा ट्रेनिङ पनि कन्टिन्यू भयो, त्यसले गर्दा पनि अब राम्रो रिजल्ट भयो भनौँ। त्यतिखेर चाहिँ एउटा 9th position आयो, अब सेटिस्फाई छु त्यसले गर्दा।
सेटिस्फाई नै हुनुहुन्छ आफ्नो करियरदेखि होइन?
हजुर अब फेरि हाम्रो 2021मा हुन्छ। अब गेम चाहिँ अब लगातार नै छ भनौँ न। अब एसियन च्याम्पियनसिप छ यसैको अन्तिममा, 2019को अन्तिममा, 21मा फेरि वर्ल्ड च्याम्पियनसिप छ, 22मा फेरि एसियन गेम छ। भनेपछि अब यो सबलाई हामीले अब एउटा लङ प्लान, लङ टार्गेट चाहिँ एसियन गेमलाई राख्ने, अनि अब यो एसियन च्याम्पियनसिप, यो वर्ल्ड च्याम्पियनसिप सबै खेल्दै गएपछि नै अब पछि रिजल्ट राम्रो आउने हो नि त होइन। अब 2022को एसियन गेमलाई चाहिँ मेन फोकस गरेर अहिलेदेखि नै हामीले एसियन च्याम्पियनसिपमा मेडलै नलिए पनि यो स्थानसम्म हामी आउनुपर्छ, त्यसपछि वर्ल्ड च्याम्पियनसिपमा हामी यहाँ पुग्नुपर्छ र त्यसपछि हामी एसियन गेममा चाहिँ हामीले यस्तो दिनुपर्छ है पर्फर्मेन्स।
Step by step.
त्यसरी एउटा प्लान बनाएर लाग्यो भने चाहिँ सक्सेस भइन्छ जस्तो पनि लाग्छ मलाई होइन। अब सबैको ध्यान जाओस् त्यसमा चाहिँ भन्न चाहन्छु म।
फेरि कुरा अन्तिममा आएर त्यहीँ जोडिन्छ कि कुरा घुम्दै फिर्दै त्यहीँ रोकिन्छ होइन?
त्यहीँ आउँछ कि अब कुरा अब घुमा घुम्दै त्यहीँ आउँछ।
ओहो, गाह्रो छ। त्यही त, अब तपाईँहरूले जसरी सुरुवात गर्नुभएको थियो उसोमा एउटा इन्ट्रेस्ट लागेर होइन, रुचि जागेर स्टार्ट गर्नुभयो, खेल्दै जानुभयो, जति भिज्दै गयो त्यति भित्रको कुराहरू पनि अनुभव हुँदै जाने हो, बुझिँदै जाने हो।
हजुर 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 एकदम हजुर
अनि जस खेलाडीकै अवस्था भनौँ, अनि होल उसको तपाईँले स्ट्रक्चर नै हेर्नुभयो भने नयाँ खेलाडीहरू आउने, अनि अब ट्रेनिङको त हामीलाई थाहा नै भइहाल्यो होइन, नयाँ खेलाडीहरू उत्पादन हुने र भएका खेलाडीहरूलाई खेल्नको लागि सजिलो हुने एउटा वातावरण कतिको पाउनुभयो, सजिलो छ उसु नेपाली उसुमा कुन स्तरमा छौँ अहिले हामी?
हजुर हजुर। त्यस्तो सजिलो छैन, किनभने चाहिँ अब यसरी अब सरसर्ती हेर्दा चाहिँ अहिलेकै अवस्थामा उसु गयो भने चाहिँ होइन, अबको 2, 4, 5, 6 वर्षपछि चाहिँ उसु धेरै तल जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओहो।
किनभने चाहिँ इभन अब गुरुहरूले पनि भन्नुहुन्छ है यो कुरा, गुरुहरूलाई स्वयंलाई उहाँहरूलाई पनि थाहा छ। अब तिमीहरूको हाम्रो जुन अहिले ब्याच छ त्यो ब्याच चाहिँ अब तिमीहरूको बेस्ट ब्याच हो, यस्तो ब्याच पहिला पनि थिएन र सायद अब तिम्रो अब हामीले त देखाएको छ नि त जुनियर प्लेयरहरू होइन, अनि छैन अब उनीहरूले ट्रेनिङै गर्नु पाएको छैन त कसरी माथि आउँछ।
यही अवस्था हो भने त। ओहो।
एक त अब हाम्रो गेममा कुनै पनि गेममा जुनियर प्लेयरलाई क्याम्प राखेर ट्रेनिङ गर्ने सिस्टम छैन, एउटा नेसनल लेभलको प्लेयरलाई मात्रै अब हुन्छ होइन, त्यो हजुरहरूलाई पनि थाहा छ। भनेपछि त्यस्तो जुनियर लेभलको प्लेयर नै छैन भनेपछि जुनियरबाट नै सिनियरमा आउने हो नि त होइन। अब त्यस्तो अब खासै छैनन् क्या त्यस्तो प्लेयरहरू, होलान् अब एक दुईजना होलान् होइन, एक दुईजनाले गर्दा मात्रै हुँदैन। अब पछिका दिनहरूमा चाहिँ अहिलेकै अवस्थामा उसो चल्यो भने चाहिँ रिजल्ट चाहिँ एकदमै कम आउँछ।
ओहो।
अब यस्तो अवस्था छ। अब गुरुहरूले पनि भन्नुहुन्छ त, उहाँहरूले पनि स्वीकार्नुहुन्छ, किनभने चाहिँ अब पछि यस्तै हो भने त उसो अब छैन, खेलाडी नै छैन। अब स्कुलतिर जो हाम्रो साथीहरूले पनि स्कुलतिर उसो सिकाइरहेका छन् होइन, उनीहरूले आफ्नो क्लबबाट पनि अलिअलि बच्चाहरू राम्रै बच्चाहरू निकालिरहेका छन्, तर निकालेर के गर्ने, उनीहरूको पर्फर्मेन्स तेरो लेभलको पर्फर्मेन्स यहाँ छ, तैँले यो अझ मिहिनेत गर्नुपर्छ है भन्ने वातावरण छैन नि त। किनभने चाहिँ नेसनल च्याम्पियनसिप गेमहरू भएकै छैन। यो जुन अब 7औँ 8औँ गेम हुन्छ त्यो 2 वर्षमा एकचोटि हुन्छ, त्यो 2 वर्षमा एउटा गेम खेलेर मेरो पर्फर्मेन्स यो छ भनेर कसरी डेभलप गर्न सक्छ मान्छेले होइन। त्यस्तो अवस्थामा चाहिँ अब रेगुलर अब च्याम्पियनसिपहरू हुँदैन, जुनियर च्याम्पियनसिपहरू हुँदैन, कसरी अब बच्चाहरू निस्किन्छ, अब कसरी अनि पछि गएर अनि नेसनललाई एउटा रिप्रेजेन्ट गर्ने, एउटा नेसनलको लागि अब देशको लागि गोल जित्ने एउटा आशा राख्ने त होइन। अब त्यस्तो अवस्था छ क्या। भनेपछि अहिलेदेखि अब एउटा हामीलाई त अब ट्रेनिङ गर्ने ठाउँ छैन, हामीलाई त अब यस्तो अवस्था छ, अब ट्रेनिङ गर्न चाहन्छु भन्दा पनि एउटा म्याट उपलब्ध गराउन सक्नुहुन्न भनेपछि होइन, हामीलाई त फ्रस्ट्रेट भएर छोड्न मन लाग्छ भनेपछि अब उनीहरू त झन् के, उनीहरूले त हामीलाई देख्छ नि त होइन। दाइहरू तपाईँहरू साफ गेममा जितिसक्दा पनि अब यस्तो हालत छ होइन, अब हाम्रो त झन् के हालत होला, हामी त के खेल्ने, त्यस्तो जान्छ नि त,
ओहो, मनोबल नै गिर्ने भयो होइन?
एकदमै गिर्छ नि त। अब मैले अब मभन्दा अगाडिको प्लेयरहरू देखेर उनीहरू नै एकदमै फ्रस्ट्रेट भएको देख्यो भने म अगाडि बढ्न त चाहन्न नि त होइन। त्यस्तो अवस्था चाहिँ छ भन्नुपर्छ कि अहिले।
आउँदैछ, अझ केही गल्ती भएको छैन, बरु सुध्रिहालौँ बेलैमा होइन,
अझै हो, अझै पनि मौका छ, अझै पनि चान्स छ।
मौका छ।
किनभने चाहिँ स्कुल लेभलमा पनि अझै राम्रो प्लेयरहरू छन्, हाम्रो जुनियर लेभलमा नभएको त होइनन्, तर पलायन हुँदैछन् क्या, हराउँदैछन्। उनीहरूलाई त बचाएर राख्नु पऱ्यो नि त।
ओहो,
एउटा अब रेगुलर च्याम्पियनसिप जस्तो भइदियो भने, एउटा ट्रेनिङ गर्ने वातावरण भइदियो भने त आउँछन् नि त, मजाले आउँछन् खेलाडीहरू त, निस्किन्छन्। तर अब गेमै हुँदैन, ट्रेनिङ गर्ने ठाउँै छैन, कति खेल्ने, के का लागि खेल्ने त, त्यो हुन्छ क्या। त्यसले गर्दा चाहिँ अब एकदमै अब हाम्रो चाहिँ अब यो सबैलाई थाहा छ क्या, सबैलाई थाहा छ।
बडो गम्भीर कुरा हो यो सोच्ने हो भने होइन।
तर अब
जाँगर, इच्छा शक्ति।
सम्बन्धित ठाउँको मान्छेहरूले पनि हामीले पनि सोचिरहेछौँ, हामी गर्छौँ भन्नुहुन्छ होइन, एउटा आश्वासन चाहिँ दिनुहुन्छ, तर कहिले त कहिले भन्ने कुरा आउँछ नि त होइन। अब इभन अब हामीहरूकै एजमा अब जुन हाम्रो अहिले ब्याच छ नि, यो ब्याचमा अब हामीहरू अब एउटा एजसम्म पुगिसक्यौँ होइन। अब एउटा अबको 2-4 वर्षपछि अब हामी छोडेर अब एउटा रिटायर लिनुपर्ने अवस्था आउँछ होइन। अब सधैँ त खेल्न सकिन्न भनेपछि अहिले नै अब यो अवस्थामा अब छँदै छैन, चाहेको जस्तो ट्रेनिङ गर्न सकिन्न। पछि अब म खेल्नु भनेको मैले इन्टरनेसनल गेममा मेडल लिन्छु भन्ने होपले खेल्ने हो नि त अब त होइन। अब साफ गेममा मेडल हान्छु भन्ने एउटा होप थियो, अब भयो, अब टार्गेट त बढ्दै जान्छ नि त होइन, आशा पनि बढ्दै जान्छ, टार्गेटहरू पनि बढ्दै जान्छ। अब म सक्छु कि है, एसियन गेममा पनि म सक्छु कि, वर्ल्ड च्याम्पियनसिपहरूमा म 9th भयो, अझ राम्रो पर्फर्मेन्स ल्याउन सक्छु कि भन्ने अब मलाई एउटा होप हुन्छ नि त होइन। मैले अब त्यो लेभलमा अब जानको लागि त कति मिहिनेत गर्नुपर्छ भन्ने मलाई थाहा छैन। त्यो मिहिनेत गर्ने एउटा ठाउँै छैन। अब एउटा कस्तो कस्तो जम्पिङ हुन्छ हजुरहरूले देख्नुभएको होला होइन। अब त्यस्तो जम्पिङहरू अब यस्तो सिमेन्टमा अब हानेर त सम्भव छैन, किनकि सानो म्याट हुँदा पनि अब मेरै यो कतिवटाचोटि घुँडाहरू गइसक्यो, हाम्रो अरू मभन्दा अगाडि सिनियर प्लेयरहरूको लिगामेन्टहरू गएको छ होइन। भनेपछि कस्तो डर हुन्छ क्या, सानो गल्तीले गर्दा लिगामेन्ट गयो भने 2 वर्ष ग्याप हुन्छ, 2-3 वर्ष ग्याप हुन्छ, 2-3 वर्ष ग्याप भइसकेपछि अब कमब्याक हुन एकदमै इम्पोसिबल जस्तै हुन्छ। भनेपछि अब त्यस्तो त्यस्तो कुराहरू हुन्छ, त्यस्तो त्यस्तो कुरालाई ध्यानमा दिएर ट्रेनिङ गर्नुपर्ने हुन्छ। म्याटमा ट्रेनिङ गर्दा त त्यस्तो चान्सेस हुन्छ भनेपछि अब त्यो फ्लोरमा गर्दा, त्यो सिमेन्टमा गर्दा त झन् अब कति हुन्छ हुन्छ क्या। अब त्यस्तो कुराहरू देखेपछि अनि अब के गर्ने त, अब कि छोड्नु पऱ्यो कि भने अब ट्रेनिङ गर्नु पऱ्यो, त्यही त हो नि अप्सन होइन।
गाह्रो छ देशमा
त्यही भएर अब त्यही हो, अब घुमिफिरी चाहिँ कुरा आउने भनेकै त्यहीँ आउँछ।
कुरा आउने त्यही हो। त्यो कुरा अब चाँडै समाधान होस् होइन, किनकि त्यो पहल
चाँडै समाधान होस् भन्ने एउटा आशा छ होइन। अब हामीले निरन्तर हामीले भन्ने ठाउँमा चाहिँ हामीलाई म्याट चाहियो, हामी ट्रेनिङ गर्ने, हामीलाई म्याट चाहियो, हामीले ट्रेनिङ गर्ने। अब गेम सकेको 2 हप्ता के अरे 2 महिना जति भइसक्यो, अझ पनि हाम्रो ट्रेनिङ भएको छैन भने चाहिँ हाम्रो 1 महिना जति पनि अब म्याक्सिमम् ल अब 1 महिना त अब हाम्रो गेम सक्यो होइन, अब खेलाडीहरू आफ्नो ठाउँमा गए, अब उनीहरूले आफ्नो आफ्नो हिसाबले अब घरतिर गए होइन, त्यत्रो अब क्लोज क्याम्प भइसकेपछि अब 1 महिनाभन्दा अब धेरै त अब ग्याप बस्यो भने त अब एउटा आउट अफ फर्म नै भइन्छ क्या। अनि आउट अफ फर्म भइसकेपछि फेरि फर्ममा आउनु त अब धेरै गाह्रो हुन्छ। अब आयो, अब ल फर्ममा आउनु पऱ्यो भन्ने हिसाबले आयो, ट्रेनिङ गर्न आयो, म्याटै छैन, केही नै छैन, अब कसरी गर्ने त?
गाह्रो छ दिपकजी। अब यस्तो गरौँ, हामी के गरौँ भन्दा तपाईँहरू खेलाडीहरू हुनुहुन्छ, राष्ट्रको गहनाहरू हुनुहुन्छ, खेल्दै जानुहोस्, आफ्नो पोजिटिभ माइन्डले खेल्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस् होइन।
हजुर
अब त्यो केही पनि नहुँदा पनि त आखिर सागमा त सफलता त दिलाउनु भयो नि होइन कन्ट्रीलाई।
हजुर
तर यो होइन कि तपाईँहरूले सधैँ त्यसैमा गर्नुपर्छ, त्यो तपाईँहरूको अधिकार पनि हो, किनकि हामी सङ्घ त्यति गरिब पनि छैन, राष्ट्रिय खेलकुद त्यति गरिब पनि छैन, एउटा म्याट बिछाउन नसक्ने होइन, बस इच्छा शक्ति मात्रै चाहिएको होइन।
हजुर हजुर हजुर। हामीसँग म्याट पनि छ, म्याटै नभएको त होइन क्या, म्याट पनि छ।
होइन नि।
अब हामीलाई ठुलो हल पनि हामीले अब ठुलो हल भयो भने त बेटर नै होइन, एउटा राम्रो कभर्ड हल भयो भने अब हामीलाई झन् बेटर हो। तर अब कभर्ड हल बन्छ चाहिँ भन्नु पनि भएको छ हाम्रो महासङ्घको मान्छेहरूले, हामी 2 वर्षभित्र कभर्ड हल बनाउँछौँ, हामीले ठाउँ ठाउँ हेरिसक्यौँ होइन, अब बन्ने कुरा पनि भइरहेको छ।
तर अब त्यो हल बन्ला र ट्रेनिङ गरौँला भनेर त बस्ने कुरो भएन नि त होइन। अब 2 वर्षसम्म त ट्रेनिङ नगरेर बस्ने हो भने त अब कामै छैन।
सकिन्छ।
2 महिना ट्रेनिङ नगर्दा त कस्तो अवस्था हुन्छ, अब 2 वर्ष भनेपछि त्यो त अब सोच्न पनि सकिन्न। भनेपछि त्यो हल नबन्दासम्म त्यही मिनी कभर्ड हल भए पनि एउटा उपलब्ध गराएर ट्रेनिङ, रेगुलर ट्रेनिङ होस्, एउटा त्यति वातावरण पनि मिलाइदियो भने चाहिँ त्यति मात्रै हो भन्नुपर्छ अहिले चाहिँ।
खेलाडीहरूको माग त्यति मात्रै छ होइन त? बस अब त्यो कुराहरू सम्बन्धित निकायसम्म चाँडै पुगोस् होइन, त्यसको लागि घचघच्याउन अब सबै जिम्मेवार निकायहरूलाई हामी पनि छौँ, सबै छ, किनकि हामीले सबैले चाहने उसुकै विकास हो।
हजुर हजुर
दिपकजी, अन्तिममा पनि छौँ, thank you so much यहाँसम्म आइदिनु भयो, यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो।
हजुर, thank you.
किन एउटा च्याम्पियन खेलाडीको भित्र पनि यति कुराहरू हुन्छन् होइन।
हजुर
हाम्रो होल उसुलाई अब हेर्दाखेरि मेडल पायौँ भन्ने एउटा खुसी हुन्छ, तर त्यहाँभित्र भएको कुराहरू प्रायः बाहिर जनताहरूमा आउँदैन। यस्तै यस्तै विसङ्गतिले गर्दा नि खेलकुदमा बिग्रेको छ होइन, अझै पनि यो माहौल नआओस्।
हजुर
Thank you so much तपाईँलाई होइन, जोडिदिनु भयो हामीसँग।
हजुर, thank you. हजुर हस्, thank you so much.
वान्स अगेन कङ्ग्रेचुलेसन है तपाईँलाई। दर्शकवृन्द, आजको लागि पनि स्पोर्ट्स आवरको लगभग समय सकिसकेको छ। दिपक हमालजी हुनुहुन्थ्यो आज हामीसँग र पक्कै पनि जति ठुलो एउटा राष्ट्रलाई गुण लाउनु भएको छ गोल्ड मेडल जितेर, त्यति नै सङ्घर्ष एउटा खेलाडीको रूपमा उहाँले भोग्नु भएको छ। उहाँलाई एउटा राम्रो अवसर खेल्न उहाँ जस्ता अनेकौँ खेलाडीलाई र जुनियर खेलाडीहरूलाई स्पेसल्ली हाम्रो भविष्यलाई अझै पनि एउटा उज्जवल बनाऊ भन्ने कामना गर्दै, आग्रह गर्दै आजको लागि भने स्पोर्ट्स आवरबाट म पनि छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ गेस्टको साथमा, नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।